आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर नेउपाने। कार्यक्रम हो सत्ता सत्य संघर्ष। दर्शकवृन्द, यस कार्यक्रममा हामी मुलुकको समसामयिक राजनीतिका विषयमा चिरफार गर्ने गर्दछौँ। सम्बद्ध व्यक्तिहरूसँग विचार विमर्श गर्दै मुलुकलाई कसरी अघि बढाउन सकिन्छ भन्ने साझा निष्कर्ष बनाउने कोसिस गर्दछौँ। पछिल्लो समयमा खास गरी जेएनजी विद्रोहले नयाँ परिस्थिति बनेको छ मुलुकको राजनीतिमा। नयाँ राजनीति परिस्थितिमा अब कसरी यो देश अगाडि बढ्न सक्छ, लोकतन्त्रको रक्षा कसरी हुन सक्छ, गणतन्त्रको सुदृढीकरण कसरी हुन सक्छ भन्ने विषयमा रहेर हामी संवाद, छलफल, निष्कर्ष र विमर्श गर्दै आइरहेका छौँ। र पछिल्लो समय खास गरी गएको भदौ 27 गते प्रतिनिधि सभा विघटन भइसकेपछि बनेको नयाँ परिस्थितिका विरुद्धमा खास गरी संसद पुनर्स्थापनाको विषयमा सर्वोच्चमा रिट पेश भएका छन्। धेरैले रिट पेश गरेका छन्। आज असोज 28 गते अब फेरि के होला भन्ने खालको स्थिति बनेको छ। यो सँगै खास गरी सर्वोच्चमा रिट पेश गरेका सामाजिक अभियन्ता युवराज सफलसँग हामी यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। सफलज्यू, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद। हजुर नमस्कार।
जस्तै आज यहाँहरूले सर्वोच्चमा रिट पेश गर्नुभयो संसद पुनर्स्थापनाको माग गर्दै, अब मुलुक फेरि अनिश्चितताको दिशातर्फ जाने भयो, अझै देशले दुःख पाउने भयो भन्ने एक थरीको विश्लेषण आइरहेको छ भने अर्कोतिर संसद पुनर्स्थापनाले मुलुकलाई सही बाटोमा लैजान्छ भन्ने कोण पनि बनिरहेको छ।
हजुर हजुर
यहाँले के देख्नु भएको छ, उद्देश्य के हो सफलजी?
हजुर। खास गरिकन मुलुकमा के भयो भने तपाईँको चाहिँ जेनजी आन्दोलनपछि प्रतिनिधि सभाको चाहिँ एउटा विघटन भयो र जननिर्वाचित सरकार चाहिँ अपदस्थ हुनुपर्ने अवस्था आयो र जेनजीहरूको माग भनेको चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउन पर्ने जेनजीको माग थियो।
हजुर हजुर।
तर काठमाडौँ मेयर बालेन्द्र शाहले चाहिँ संसद विघटन गर्न, सेनासँग वार्ता गर्न निर्देशन दिने भन्दा र सिआइएले पछिल्लो समय जेनजी आन्दोलन हाइज्याक गरेको हुनाले अब जेनजीहरूको मागका विषयमा छलफल गर्ने थलो सर्वसत्ता सम्पन्न संसद मात्रै थियो। त्यो संसद पनि नभएपछि आज उहाँहरू चाहिँ यता नउताको हुनुभएको छ। त्यसैले गर्दाखेरि चाहिँ जेनजीहरू पनि नेपाली नागरिक हुन्, हाम्रै भाइ छोरा भतिज हुन्। त्यसैले उहाँहरूको माग चाहिँ अब संसदले मात्रै छलफल गर्न सक्छ, संसदमा सुनवाई हुन सक्छ। त्यही भएर चाहिँ हामीले रिट दर्ता गर्न गएको हो, अरू अन्यथा केही होइन। तपाईँले भने जस्तै सर्वोच्चले संसद पुनर्स्थापना गरेपछि सही ट्र्याकमा राजनीतिक आउने कुरा चाहिँ सत्य कुरा हो।
जस्तै अब यो जेएनजी आन्दोलन जुन छ, उनीहरूको विद्रोह छ, जुन बलिदान छ होइन, यो संसारलाई चकित पार्ने गरी एउटा वीरतापूर्ण जुन एउटा गाथा पनि छ होइन, यसको जुन बगेको रगत चाहिँ चान्चुने पक्कै होइन होइन, कसले के यसले व्याख्या गर्छन् त्यो अर्को पाटो होला।
हजुर हजुर,
तर उनीहरूको उठाएको मुद्दा जुन जति जायज छ नि, त्यो मुद्दालाई विषयान्तर गर्न खोजिएको भनेर पनि भनिन्छ नि, त्यो त होइन नि, हो कि के हो?
यस्तो छ। अब हामीले चाहेको के हो भने भ्रष्टाचारलाई कारवाही गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने कुराहरू हाम्रो हो।
हजुर
त्यसैले उहाँहरूको माग चाहिँ संसदबाटै हामीले चाहिँ सम्बोधन गर्न सक्छौँ र अब उहाँहरू सहितको चाहिँ संलग्नतामा राष्ट्रिय सहमतिको सरकार पनि बन्छ। संविधान संशोधन गर्नको लागि उहाँहरूलाई नै उहाँहरूकै लागि भनेर चाहिँ हामीले संसद पुनर्स्थापना गर्न लागेको हो।
हजुर।
त्यसैले गर्दाखेरि यसलाई अन्यथा मान्नुपर्ने छैन। उहाँहरूको आन्दोलन हाइज्याक भएको छ, एजेन्डा हाइज्याक भएको छ र सिआइएका एजेन्टहरू फ्री तिब्बतका चाहिँ समर्थन गर्ने व्यक्तिहरू हाबी भएको हुँदाखेरि चाहिँ अहिले संसद पुनर्स्थापना गर्न खोजेको हो, अन्यथाहरू केही पनि होइन। यहाँभन्दा बढी सोचिराख्नु आवश्यक पनि छैन।
जस्तै होइन, यो संसद पुनर्स्थापना पछि फेरि केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड नै फेरि त्यो सत्ताको धुरीमा आउने र विगतको निरन्तरतालाई फेरि चाहिँ अघि बढाउने बाहेक केही हुँदैन भनेर पनि भनिन्छ।
यसलाई त्यसरी बुझ्न भएन, अहिलेको पहिलाको जस्तो छैन, ऐतिहासिक एउटा क्षण हो। अहिले युवराज सफल विशेष गरी रिटको निवेदक भएको नाताले मैले के बोल्दैछु भने जेनजीहरूको चाहिँ रियल मागहरू पुरा गर्ने, उहाँहरूको सपना पुरा गर्ने, जेनजी शहीदहरूको सपना पुरा गर्ने, अनि अब यो राजनैतिक दलको सिन्डिकेट छ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ।
हजुर।
मलाई लाग्छ केपी शेरबहादुर र प्रचण्डहरूबाट चाहिँ सम्भव छैन। जेनवाई पुस्ताको या जेनजी पुस्ताको चाहिँ सांसदहरू कोही रहेछन् भने ती दलबाट बन्न सक्छन्। यी तीन ठुला पार्टीका ठुला नेताहरूलाई त हामीले सधैँ बायसै गर्ने हो, पहिलाको जस्तो चाहिँ हुँदैन।
जस्तै सफलजी, मैले एउटा कुरा यहाँ राखेँ, जस्तै संसद पुनर्स्थापना भइसकेपछि जेएनजीहरूको प्रतिनिधित्व हुने गरी संसदमा उनीहरूको जुन होइन मत रहने गरी, उनीहरूको विचार राख्ने गरी त्यस्तो खालको चाहिँ संसदले त्यो व्यवस्था गर्न सक्यो र उनीहरूको प्रतिनिधित्व सहित चाहिँ संविधान संशोधनदेखि सबै चिजहरूलाई चाहिँ अघि बढाएर लैजान सक्ने खालको राजनीतिक वातावरण बन्न सक्यो भने त्यो ठिकै होला। यदि त्यो बन्न सकेन र हिजोकै अवस्थामा घुमिफिरी रुम्जाटार भने जस्तै भइदियो भने चाहिँ यो अझै मुलुकको लागि झन् ठुलो दुःखद क्षण हुन पनि त सक्छ।
हजुर, मैले तपाईँलाई अघि नै के भने मुलुक सामु एउटा जेन्जीहरूको चाहिँ आन्दोलनलाई जो आन्दोलन भयो, जो अभिव्यक्ति विचार आयो, सत्य तरिकाले आउनेहरू, उहाँहरूको सपना पुरा गर्ने कुराहरू, अर्को देशको संविधान जोगाउने कुराहरू। त्यसले गर्दाखेरि मलाई लाग्छ राजनीतिक तहमा एउटा उच्चस्तरीय सहमति गरेर अहिलेको प्रतिनिधि सभामा तपाईँको चाहिँ जेनजेड वाइएक्स, अब अहिले जेनजी मात्रै छैन, अहिले वाइएक्स पनि जागिसकेको छ।
हजुर
त्यसैले जेनजेड वाइएक्सको पनि प्रतिनिधित्व गराएर चाहिँ त्यो प्रतिनिधि सभामा निश्चित सङ्ख्यामा सांसदहरू दिएर चाहिँ उनीहरूको माग सम्बोधन गर्न सकिन्छ।
हजुर।
यदि तपाईँको चाहिँ राज्यले या संसदले त्यसलाई स्वीकार गर्दैन, पोलिटिकल पार्टीहरूले सिस्टम त्यसलाई फलो गर्दैनन्, त्यो चाहँदैन भने देश अर्को भुमारीमा जान्छ, अर्को मुठभेडमा जान्छ। मलाई लाग्छ त्यस्तो हुँदैन। जेन्जीहरू भने पनि हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हो, होइन, हाम्रा भाइ भतिजहरू हो, उहाँहरूको माग पुरा गर्नुपर्छ। तर चाहिँ विदेशी डिजाइनमा जो जसले चाहिँ आन्दोलन गरेको छ, जो जो लागेका छन् तिनीहरूलाई चाहिँ हदैसम्मको कारबाही हुन्छ। रियल जेन्जीका मागहरूलाई किडन्याप हुन, गायब हुन, अलपत्र पार्ने युवराज सफलले दिँदैन।
जस्तै सफलजी यहाँले भन्नुभयो नि विदेशी डिजाइन भन्नुभयो होइन, विदेशी डिजाइन हो भनेर हामीसँग त्यस्तो तथ्य प्रमाण छ कि हामी त्यतिकै कपोकल्पित रूपमा अरूले आरोप लगाइरहेका छौँ?
हामीसँग तथ्य प्रमाण छ, किनभने तपाईँको चाहिँ अमेरिकी युथ काउन्सिलबाट परिचालित बालेन्द्र शाह जस्ता मान्छेहरूले चाहिँ यहाँ काम गरिरहेका छन्।
तथ्यमा त हुनुपर्छ होला नि।
फ्री तिब्बतका चाहिँ सुदन गुरुङ जस्ता व्यक्तिहरू चाहिँ तपाईँको आएका छन्, होइन। यस्ता व्यक्तिहरू तथ्यहरू प्रमाण हेर्दाखेरि चाहिँ विदेशी डिजाइनमा चाहिँ अराजकतातिर लगिएको छ। रियल जेन्जीहरूले उठाएका विषय, उहाँहरूले गरेको आन्दोलनमा हाम्रो सहमति छ। तर जेन्जी आन्दोलनको नाममा आफ्नो राजनीतिक रोटी सेक्ने त्यस्ता व्यक्तिहरूका विरुद्धमा चाहिँ हामी लाग्छौँ।
जस्तै यहाँले भने जस्तै विदेशी डिजाइन, विदेशी शक्तिहरूको प्रभाव चाहिँ के हिजो ओलीको पालामा, देउबाको पालामा, प्रचण्डको पालामा, त्यसभन्दा अगाडिका धेरै सरकारहरूको पालामा पनि त थिएन कि थियो कि के हो यहाँको बुझाइ?
नेपालको राजनीतिमा हेर्नुहोस्, तपाईँको चाहिँ पश्चिमा र दक्षिणमा जहिले पनि हाबी हुने गरेको छ। कहिले पश्चिमा इन्डियन, कहिले चाहिँ के अरे ऊ दक्षिणा इन्डियन र पश्चिमा अमेरिका, युरोपियन युनियनहरू त्यतिखेर पनि हाबी थिए र आज काङ्ग्रेस, एमाले, माओवादी पार्टीका शेरबहादुर, केपी ओली, प्रचण्ड जस्ता व्यक्तिहरू बुढा भए, अब यिनीहरूलाई जनताले रुचाएनन् भनेर चाहिँ नयाँ दलालहरू चाहिँ र सिआइएले तयार गरेको छ।
हजुर।
बालेन्द्र शाहहरू, सुदन गुरुङहरू जस्ता व्यक्तिहरू चाहिँ प्रचण्ड तपाईँको चाहिँ देउबा र ओलीका ठाउँमा जन्मिएका नयाँ दलालहरू हुन्, यस्ता जेलेन्स्कीहरू हुन्। यिनीहरूलाई चाहिँ युवराज सफलले या देशभक्त नेपाली जनताले अगाडि बढ्न दिँदैनन्। हिजोको पालादेखि नै राजनीतिक हस्तक्षेपमा सरकार बन्थ्यो, आज नयाँ दलालहरूको खोजी भएको छ। नयाँ दलालहरूको रूपमा चाहिँ अहिले मैले नाम उल्लेख गरेका व्यक्तिहरू अगाडि बढेका छन्। मैले भन्न खोजेको कुरा त्यही हो।
जस्तै यहाँ धेरै यस्ता चाहिँ राष्ट्रिय सरोकारका विषयहरूमा चाहिँ कानुनी उपचार खोज्न सक्रिय हुनुहुन्छ र सम्भवतः अभियन्ताको रूपमा आफूले स्थापित पनि गर्नुभएको छ। अब यहाँहरूले चाहिँ जुन रिट पेश गरिसकेपछि भोलि सर्वोच्चले संसद विघटनलाई सदर गरिदियो भने स्थिति फेरि अर्कै बन्छ होला, के हुन्छ होला?
हजुर,
यहाँ आफू पनि यस्ता विषयहरूमा धेरै संलग्न भएको कारणले मैले यो प्रश्न राखेँ।
त्यो सदर गर्दैन, तपाईँ ढुक्क हुनुहोस्, त्यो सदर गर्दैन। सर्वोच्च अदालतले नेपालको संविधानको कार्यान्वयन के कसरी भएको छ कि छैन भन्ने कुरा हेर्छ र संविधानको अन्तिम व्याख्या गर्ने निकाय सर्वोच्च अदालत भएको हुनाले अहिले जो सरकार बनिएको छ, जसरी संसद विघटन गरिएको छ, त्यसलाई सदर गर्ने सम्भावना 1 लाख करोड पर्सेन्ट पनि छैन। म त्यो देख्दिनँ। हामीले जसरी रिट तपाईँको चाहिँ हालेका छौँ, हाम्रो रिट जारी हुन्छ, यसमा म ढुक्क छु।
जस्तै मुलुकभित्र एक प्रकारको चाहिँ विद्रोह भयो, विद्रोह पछाडि मुलुकलाई सम्हाल्नको लागि राष्ट्रपतिले एउटा पहलकदमी लिए र खास गरी संविधान अनुसार नै के अरे प्रधानमन्त्री नियुक्त गरेर त्यसपछि संसद विघटन गरियो भन्ने एउटा तर्क छ होइन। संविधान र व्यवस्था बचाउन लागि राष्ट्रपतिले यो पहलकदमी लिएको भनिराख्दाखेरि अब यो चाहिँ अवैधानिक थियो भनेर एक थरीको तर्क पनि छ, अर्को थरीको अर्को तर्क छ।
हजुर हजुर,
भनेपछि हामीलाई चाहिँ पहिलो व्यवस्था र संविधानको चिन्ता हो कि हामीले संसदको चिन्ता हो भन्ने कुरा पनि छ नि।
पहिलो नम्बरमा त संविधानको चिन्ता हो। नेपालको संविधानले कुन धारामा टेकेर उहाँले सरकार बनाएको हो त? धारा 76 पछि अगाडि बढ्दाखेरि त प्रधानमन्त्री राजीनामा दिइसकेपछि त संसदमा बहुमत प्राप्त दलको नेताले अथवा त्यहाँभन्दा भने अर्कोले सरकार बनाउनु पर्ने कुराहरू छ। तर संविधानले गैर सांसद व्यक्ति प्रधानमन्त्री बन्ने कुरा परिकल्पना गरेको छैन र सुशीला कार्की पहिला प्रधानमन्त्री नियुक्त हुने, त्यस पछाडि संसद विघटन गर्ने त्यो अधिकार उहाँलाई छैन। त्यसैले गर्दाखेरि चिन्ता भनेको संविधानको हो र व्यवस्थाको, देशको र जनताको पनि हो। त्यसैले गर्दाखेरि उहाँले जसरी तपाईँको चाहिँ संसद विघटन गर्नुभयो, नेपालको संविधान 2072 कायम रहेकै अवस्थामा असंवैधानिक काम गर्नुभयो। अब नेपाली सेनाले अब तपाईँको चाहिँ संविधानै कोल्याप्स हानेर गरेको अवस्था थियो भने त्यो अदालतमा पनि प्रश्न उठाउन पाउने थिएन होइन। नेपालको संविधानै छैन भन्ने तहको हुन्थ्यो। तर संविधान जिउँदै छ, तपाईँको चाहिँ राष्ट्रपति छ, उपराष्ट्रपति छ, सभामुखहरू, तपाईँको राष्ट्रिय सभाहरू सबै थिए। यी सबै निकाय हुँदाहुँदै उहाँले त्यो गर्नुभयो।
हजुर
त्यही भएर त्यो चाहिँ उहाँले गर्न मिल्दैन, किनभने उहाँले विदेशी शक्तिको सामु लम्पसार परेर कतिपयले चाहिँ राष्ट्रपति आफै पनि सैनिक हेडक्वार्टरको चाहिँ टोयलेटमा 48 मिनटसम्म लुकेको भनेर पनि भन्न भ्याएका छन्। त्यसले गर्दाखेरि उहाँले गरेको काम संवैधानिक छैन, यसलाई प्रशंसा गर्न सकिँदैन।
सफलजी, खास गरी यो चाहिँ सामान्य अवस्थामा गरिएको होइन, यो त विशिष्ट अवस्थामा हो, अत्यन्तै अप्ठ्यारो अवस्थामा देश, संविधान र व्यवस्था बचाउन गरी होइन र?
यो संविधानमा त्यो कुरा लेखेको छैन। विशिष्ट अवस्थामा जे गरे पनि, सुन्नुहोस् मेरो कुरा, विशिष्ट अवस्थामा जेसुकै पनि गर्न सकिन्छ भनेर विशिष्ट अवस्थाको चाहिँ सुविधा संविधानले दिएको छैन। संविधानले सुविधा नदिएको विषयमा युवराज सफलले बोल्न सक्दैन।
हजुर, जस्तो अब अन्तिममा यहाँसँग मैले राखेँ, अब मुलुकको निकासका लागि खास गरी अब निषेध प्रतिशोध भन्दा पनि एकता र सद्भाव र मित्रताबाट नै अघि बढ्न सकिन्छ होला। अहिलेको स्थिति हेऱ्यो भने सरकार र दलहरू बीचको चाहिँ हानथाप, एक अर्काले अस्वीकार गर्ने, अस्तित्व नै नमान्ने स्थिति छ। यो अवस्थाले चाहिँ हामी के सही बाटोमा जान सक्छौँ?
ठिक छ, हामी पहिला नम्बरमा संविधानको चाहिँ कार्यान्वयन गरौँ, संविधानको रक्षा गरौँ। अब संसदबाट, संविधानबाट, ऐन कानुनबाट चाहिँ निकास छ, तर चाहिँ बाटोमा छलफल गर्न पनि मिल्दैन, भिडमा केही पनि मिल्दैन। मिल्थ्यो भने जेनजीहरू आपसमा लडभिड गर्थे होइन। त्यसले गर्दाखेरि यो संविधान पहिला बचाउँ। संविधानले Gen Z, Gen Y, Gen X, all political पार्टिजहरू, आम नागरिक सबैलाई चाहिँ समेटेर लान्छ। हाम्रो उद्देश्य चाहना पनि त्यही हो। कोही कसैको विचारलाई हामीले चाहिँ निषेध गर्दैनौँ, तर जेनजी आन्दोलनको एजेन्डामा नभएका कुराहरू विदेशी शक्तिले त्यसलाई ल्याउँछन्, देशको विरुद्धमा लाग्छन् भने तिनका विरुद्धमा फेरि हामी अगाडि बढ्न कटिबद्ध छौँ।
हवस् त, धन्यवाद सफलजी यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवराज सफल, खास गरी उहाँ सामाजिक अभियन्ताको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ। मुलुकभित्र रहेका विभिन्न समस्याहरू, विशेष गरी राष्ट्रिय सरकारका सवालहरूमा न्यायालयको ढोका ढकढकाउने एकजना सशक्त अभियन्तासँग हामीले कुरा गर्यौँ। पक्कै पनि सबैले सबैलाई स्वीकार्दै, सबैको अस्तित्व स्वीकार्दै यो मुलुक बनाउने संकल्प अब गर्नुपर्छ। निषेध र प्रतिशोधले कसैको हित गर्दैन, देशको अस्तित्व जोखिममा पर्न सक्छ। नेपाल नरहे, देश नरहे, हामी पनि नहरन सक्छौँ। त्यसकारण नेपाल रहनुपर्छ, संविधान रहनुपर्छ, व्यवस्था रहनुपर्छ, जनता रहनुपर्छ। जनता नै अझै शक्ति हो, जनताको निर्णय नै अन्तिम सत्य हो। जनता अझै शक्ति हो जसले व्यवस्था कस्तो चाहिन्छ, नेता कस्तो चाहिन्छ, शासक कस्तो चाहिन्छ भन्ने कुराको विवेकद्वारा फैसला गर्न सक्छन्। त्यसकारण जनतामा नैसर्गिक अधिकार छ, सार्वभौम अधिकार छ, अझै शक्ति छ। त्यसकारण नागरिक सबैभन्दा ठूलो हो पक्ष हो। जब नागरिकले जे फैसला गर्छन् त्यही नै अन्तिम सत्य हुन्छ यो लोकतान्त्रिक व्यवस्थामा। तसर्थ अहिलेको सरकारको वैधानिकता र यसको अवैधानिकता के हुन्छ के हुँदैन, अब सर्वोच्चको आँगनमा पुगेको छ यो मुद्दा। सरकार कति रहन्छ कति रहन्न, अब त्यति बेला नै यसको निचोड पक्कै पनि निस्किन्छ होला। तर जे जस्तो भने पनि हिजो जेनजीहरूले उठाएका जायज मागलाई सम्बोधन गर्दै संविधानको दफा अनुसार, आन्दोलनको भावना र स्पिरिट अनुसार मुलुकलाई अघि बढाउने खास नायकको खोजी भइरहेको छ। यो देशले त्यस्ता नायक जन्माओस् जसको नायकत्वले देशलाई समृद्धि विकासको नयाँ बाटोमा लैजाओस् र जनताको आकांक्षा, अपेक्षा र चाहनाहरू पूरा हुन सकुन् भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तोता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।